20 वडा इकाइ समितिको गएको वैशाख 30 गते भएको स्थानीय निकाय निर्वाचन समीक्षा र आउँदै गरेको मङ्सिर 4 गतेको प्रदेश र संसदीय निर्वाचनको जागरण अभियान पूर्णचण्डी स्थित सल्लाहमा आज मिति 2079 साउन 24 गते मंगलबारबाट उक्त दिन 20 वडा इकाइमा सभापति एवं हालै निर्वाचित जनप्रतिनिधि श्री शैलेन्द्र शाक्य र प्रमुख अतिथि जिल्ला सभापति श्री जितेन्द्र कुमार श्रेष्ठज्यूको उपस्थितिमा भएको थियो। नेपाली कांग्रेसका संस्थापक एवं अग्रज नेताहरूको तस्बिरमा मालार्पण गरी प्रमुख अतिथिबाट कार्यक्रमको समुद्घाटन गरिएको थियो। 20 वडा इकाइ उपसभापति श्री रामगोपाल महर्जनज्यूले नेपाली कांग्रेस एकमात्र नेपालको लोकतान्त्रिक समाजवादी समितिको राष्ट्रिय प्रजाति भएको र नेपालको ठूलो प्रजाति भएको नै स्थानीय निर्वाचन हाम्रै नेपाली कांग्रेसको सरकारको नेतृत्वमा सम्पन्न गर्न सफल भएको बताउनुभयो।
नेपालमा एकमात्र प्रजातान्त्रिक पार्टी भनेकै नेपाली कांग्रेस हो। यसैले होला सायद नेपाली कांग्रेसकै नेतृत्वमा नै स्थानीय निर्वाचन सम्पन्न गर्न सफल भएको छ। यसमा पनि हाम्रो 20 वटा इकाइ वडा अध्यक्षदेखि सम्पूर्ण 4 जना सदस्य प्यानलै जिताउन सफल भएका छ। तर जुन हामी सफल भइयो चुनावमा, तर केही हाम्रो यस चुनावमा स्थानीय चुनावमा कांग्रेस बीच चाहिँ मतभेद अलिकति भइएको छ। यसमा जिल्ला ललितपुर जिल्लाले पनि अलिक ध्यान दिन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यस्तो निर्वाचनमा पछि नहोस् भन्ने म विनम्र अनुरोध गर्नको लागि यो मैले भनिएको हुँ। र साथै अहिले आइरहेको प्रदेश तथा संसदीय निर्वाचन पनि विजय हासिल गराउनु छ। साथै सम्पूर्ण क्रियाशील साथीहरू यस निर्वाचनमा सक्रियका साथ लागिदिनु हुन अनुरोध गर्दै यस कार्यक्रममा स्वागत गर्छु। स्वागत, स्वागत।
वैशाख 30 गतेको निर्वाचनको समीक्षा गर्ने क्रममा राजेन्द्र महर्जन, अमर डंगोल र प्रमिना शर्माज्यूहरूले चुनावमा भएको राम्रो नराम्रो कामहरूको बारेमा आउँदो गरेको प्रदेश 8 संसदीय चुनावमा यसले गर्ने असार 8 इकाइको भूमिकामा भरी सल्लाह र सुझाव दिनुभयो। मन्तव्यको क्रममा महानगरका सभापति श्री सभानन्द धाकवाज्यूले समीक्षा कार्यक्रम भएकाले क्रियाशील साथीहरूलाई आफूलाई चित्त नबुझेको कुराहरू गरे बोल्ने अवसर भएको कुरा बताउनुहुँदै यस्ता अवसरमा बोल्ने पर्ने कुरा ठिक समयमा ठिक कुरा राख्नुपर्ने स्थानमा सधैँभर क्रियाशील सदस्य साथीहरूले नैतिक आचरण, राजनीतिक आचरण देखाउनु पर्ने, आफूले आफैलाई सुधार गर्दै राजनीतिमा लानुपर्ने कुराहरू बताउनुभयो।
रोशनजीले अलिकति भन्नुभयो समीक्षा साँच्चै हुनुपर्ने यसरी हो, तर समीक्षा चाहिँ यो बोल्न अप्ठ्यारो भयो जस्तो लाग्यो तपाईँहरूलाई। समीक्षा गर्दाखेरि तपाईँहरूले के कुरा बोल्नु पर्यो त भन्दाखेरि अगाडि बस्नेलाई सुन्न मनपर्ने चिज मात्र बोल्ने त होइन, पक्कै होइन। यसमा आफूलाई परेको चिजहरू, किनभने 20 वडामा चुनाव हुँदै गर्दाखेरि असन्तुष्ट पक्षहरू धेरै थिए मलाई थाहा भएसम्म। अब यो कुराहरू यहाँ निस्किन्छ भन्ने सोच मेरो थियो, तर यो केही पनि असन्तुष्ट कुराहरू यहाँ निस्किएन र सल्लाह सुझाव मात्र निस्क्यो। भनेपछि समीक्षा के सल्लाह सुझाव मात्र हो त, त्यसपछि छलफल गरौँ न त, समीक्षा नगरौँ भन्ने मलाई सोचमा आइरहेको थियो। होइन भने हामी कोही पनि नराखिकन सभापतिज्यूलाई म यहाँ इकाइ सभापतिज्यूलाई के भन्न चाहन्छु, हामी कोही पनि नराखिकन।
यस्तै प्रतिव्यक्तिको क्रममा प्रमुख अतिथि तथा जिल्ला सभापतिज्यूले चुनाव लड्न सक्षम व्यक्ति हुन कार्यकर्ताले चाहेको, जनताले रुचाएको व्यक्ति हुनुपर्ने कुरा बताउनुभयो। यस्तै इलाको यस्तो कार्यक्रममा जिम्मेवारी नेपाली कांग्रेसका साथीहरू अनुपस्थित नभएको कुरा पनि बताउनुभयो भने आगामी मङ्सिर 4 गते चुनावमा जनप्रतिनिधिहरूको स्थानीय तहमा गरेको कार्य ठूलो भूमिका रहने हुँदा प्रत्यक्ष सरोकार ज्यू प्रतिनिधिको कार्य गराइसँग हुने र जनप्रतिनिधिको अपार देखाई भोट बढाउनु पर्ने बताउनुभयो।
देशको विकासको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँले त्यति काम गरिदिनु भयो भने तपाईँहरूले चाहिँ हाम्रो अहिले पछिल्लो समय चाहिँ प्रदेश र सङ्घको हामीले दिएको उम्मेदवार, काङ्ग्रेसले दिएको उम्मेदवारलाई जिताउन हामी सफल हुन्छौँ। र तपाईँलाई अर्को एउटा अनुरोध चाहिँ के त भनेर भन्दाखेरि जसरी तपाईँले अस्ति तपाईँहरू आफै चाहिँ भोट माग्न घर घर जानुभयो, त्यस जितिसकेपछि र्याली गरेर तपाईँले बधाई र धन्यवाद पनि दिन जानुभयो होला। मिल्छ भने हामी भेगीय हिसाबले पनि हरेक क्षेत्रका चाहिँ साथीहरू चाहिँ हामी जनप्रतिनिधि भएका छन्।
हुन्छ भने तपाईँहरूले टोलमा अहिले नै उपभोक्ता समिति, टोल कमिटी र सकिन्छ भने घर घरै गएर एकचोटि चाहिँ तपाईँले आफूले हिजो गरेको सङ्कल्प अनुसार चाहिँ नि आजको दिनसम्म गर्दै आएको क्रियाकलापमा उहाँहरूसँग गएर एकचोटि सोध्नु होला।
जनप्रतिनिधिहरूलाई घर घरमा गएर जनगुनासोहरू सुनिदिन हुन पनि प्रति अनुरोध गर्नुभयो। 3 पटकसम्म पनि कार्यक्रममा लगातार अनुपस्थित नहुने क्रियाशील 10वटा क्रियाशील रद्द गर्न हुन पनि आदेश दिनुभयो। सभापतिको तर्फबाट मन्तव्य दिँदै इकाइका सभापति श्री शैलेन्द्र शाक्यज्यूले वैशाख 30 गतेको निर्वाचनमा भएको अवस्था काङ्ग्रेस कार्यकर्ताको मनोवृत्ति तथा इकाइ साथ गरेको वडा अध्यक्ष लगायत 4 जना सदस्य विजय गराउन ठूलो भूमिका खेल्नुहुने सम्पूर्ण धन्यवाद तथा राजनीतिक समीक्षा गर्दै जानुपर्ने कुरा बताउनुभयो।
सर्वप्रथम कसरी चाहिँ सञ्चालन गर्दै जाने यो समीक्षा बैठक र आगामी आउँदै गरेको मङ्सिर 4 गतेको जागरण अभियानलाई भनेर हामीले विस्तृत रूपमा छलफल गर्यौँ। त्यो छलफलको क्रममा हामीले जिल्ला सभापतिज्यूसँग जिल्लामा गएर सल्लाह पनि लियौँ। या त्यो प्रदेशमा होस् या त्यो संसदमा होस्, त्यसको वचनबद्धता एकाइ सभापतिको तर्फबाट म लिन्छु। तसर्थ मेरा सम्पूर्ण क्रियाशील साथीहरूलाई तपाईँलाई यसमा ढुक्क हुन आश्वस्त पार्न चाहन्छु। अनि रहे समीक्षाका कुराहरू, समीक्षाका कुराहरूमा जुन महानगरका सभापतिज्यूले बोल्नुभएको कुरा छ, म त्यसमा 100% समर्थन गर्न चाहन्छु। मौका एकपल्ट आउँछ, बारम्बार आउँदैन। सम्पूर्णलाई भन्ने मौका एकाइको तर्फबाट समीक्षा बैठकमा आज हामीले दिएका थियौँ, तर साथीहरूले ती कुराहरूलाई चाहिँ बोल्न चाहनु भएन। यदि जिल्ला सरकार पदाधिकारी, क्षेत्रका, प्रदेशका या महानगरका पदाधिकारीहरू भएर यहाँहरू हच्किनु भएको थियो भनेदेखि नहच्किनुहोस्, उहाँहरू समुच्चय सामुन्ने यी कुराहरू राखेर तपाईँ पनि अगाडि बढ्ने हो।
अस्तित्व.कमको लागि रोहित मेयर बज्राचार्य र सरोज अवालेको साथमा सुनिता।